नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। ग्वार्को ओभरपास ग्वार्को ललितपुरबाट र अहिले हामी हेर्दैछौँ यो बर्खायाममा चाहिँ खासै काम भएको स्थिति भने देखिएको छैन ग्वार्को ओभरपासमा। र हामी हेर्दैछौँ उता यो बीएनबी अस्पताल साइडमा पहिलाको भन्दा खासै कामले चाहिँ प्रगति लिएको छैन। र यता यो ओभरपास जुन चाहिँ यो मुख्य पुल हो, त्यसमा चाहिँ अलिअलि माथिसम्मको काम अलिअलि देखिएको छ भने खासै प्रगति भने देखिएको छैन। र यता बालकुमारीतर्फ पनि खासै काम भएको छैन, यो पहिलेकै स्थिति हो। र हामी देख्न सक्छौँ यो बर्खायाममा चाहिँ यहाँको माटोहरूलाई चाहिँ बगाएर तल नलगोस् भनेर चाहिँ यसरी यो त्रिपालहरू प्लास्टिकहरू चाहिँ ओछ्याइएको अवस्था छ। र लगभग लगभग काम चाहिँ खासै देख्न पाइएको छैन अहिले हामी। यो मध्य बर्खा पनि भयो र यो आयोजनाको अब मङ्सिरसम्म चाहिँ म्याद थपिएको हुँदा पनि खासै ठेकदारले चाहिँ तदारुकता र चासो नदेखाएको जस्तो देखिन्छ। किनकि आज घाम लागेको दिन छ, अलिअलि काम चाहिँ हुन सक्ने अवस्था हामी देख्न सक्छौँ, तैपनि अहिले कामदारको उपस्थिति भने खासै छैन। र पहिला चाहिँ दसैँसम्म चाहिँ काम सम्पन्न भएर चाहिँ गाडी पनि घुर्ने भनेर भनिएको थियो, तर त्यो चाहिँ खास सत्यता होइन रहेछ। र अहिले चाहिँ मङ्सिरसम्म थप गरिसकेपछि अब दसैँ तिहारको चाडपर्व, त्यसपछि छठ पर्व भन्दै अझै मङ्सिरभन्दा नि अझै उता जाने चाहिँ हामी लगभग लगभग निश्चित नै हुन सक्छौँ, किनभने बर्खायाम सिद्धिने बित्तिकै फेरि चाडपर्वको सिजन लागिहाल्छ र चाडपर्वमा यहाँ काम गर्ने कामदारहरू पनि आफ्नो घरबार हेर्नको लागि आफ्नो चाडपर्व मनाउन आफ्नो घर जानै पर्यो। र त्यसपछि दसैँ तिहारपछि फेरि छठ पर्व आउँछ, 4-5 दिन फेरि छठ पर्वले डिस्टर्ब गरिहाल्छ। र त्यसले हुँदा पनि हाम्रो देशमा चाहिँ यस्ता विकासका कार्यक्रमहरू चाहिँ एकदमै ढिला हुने गरेको छ। कहिले चाहिँ बर्खा लाग्यो भनेर काम रोकिन्छ, कहिले चाहिँ अत्याधिक चिसो भयो भनेर चाहिँ काम रोकिन्छ, कहिले चाहिँ निर्माण व्यवसायीले चाहिँ आन्दोलन गरे, सरकारले चाहिँ भुक्तानी समयमा दिएन भनेर आन्दोलन हुन्छ र काम हुँदैन। र यस्तै यस्तै जटिलताका बिच चाहिँ यस्ता परियोजनाहरू चाहिँ अगाडि बढिरहेका हुन्छन् र त्यसकै चपेटामा यो ग्वार्को ओभरपास पनि परेको छ। र यो एक्सक्युज भने होइन, किनभने बर्खा लाग्यो भन्दैमा चाहिँ कामै नहुने भन्ने त हुँदै होइन, किनभने बर्खाको समयमा नि सधैँ जसो पानी त पर्ने होइन। र यो मुख्यतः यो ब्रिजको स्ट्रक्चरहरूको काम त अवश्य गर्न नै सकिन्छ, तैपनि यहाँ चाहिँ खासै गरेको हामी देख्दैनौँ र यो भने दुःख लाग्दो कुरा हो। र भविष्यमा यो ग्वार्को ओभरपासको काम के कसरी अघि बढ्दछ हामी देश नेपाल च्यानलमा भने अवश्य समय अनुकूल अपडेट त गरि नै हाल्नेछौँ। तर अहिलेका लागि भने हामी बिदा चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।